हामी दुईजना मेरो यसैलाई हटाउ प्रधानमन्त्रीबाट भनेर लागेको छ नि यिनीहरू। हेर्नुहोस्, बालेन्द्र त्यही त, बालेन्द्र हटाएपछि उनी आफै प्रधानमन्त्री हुन्छु भनेर रविले ख्वाब हेरिरहेको छन्, तर भित्रभित्र स्वर्णिम वाग्लेले यो पनि होइन त्यो पनि होइन, मै हुन पाए हुन्थ्यो भन्ने ख्वाब हेरिरहेको छन्।
अनि कसलाई प्रधानमन्त्री बनाउँछ त्यस पछाडि?
हेर्नुहोस् दुइटै। यति भइसकेपछि यी आपसमा झगडा गर्दा सुदन गुरुङलाई बनाइदिनु कसले भनिरहेको सुन्छु, सुदन गुरुङ बन्ने बेर लाउँदैनन् किन अमेरिकाको अहिले मोस्ट फेभरेट भनेर भन्छन् होइन, भनेपछि उसो पनि हुनसक्छ भने त्यसैले यो नै हुन्छ भन्ने छैन।
चर्चा पनि छ फेरि।
यस्तो अवस्थामा तर बालेन्द्रलाई नै टिकाइराख्छन् र बरु अरूलाई तह लाउँछन्। हेर्नुहोस् है, अब यहाँ के छ, मैले यस्तो औँला देखाएको थिएँ यसरी के, यसले भन्छ दसैँ आयो, किनभने दुई तिहाई आयो नि त, दसैँ आयो जस्तो भयो सांसदहरूलाई, त्यही भएर एउटा एउटा स्वकीय सचिव पनि पाइहाले, दसैँ आएको हो नि त।
आयो।
सुशीला कार्कीले हटाएको दसैँ आयो, भत्ता सत्ता के के सबै दिन्छु मिलाउँछु, भर्खर मैले कर्मचारी मिलाएँ पछि भत्ता पनि मिलाउँछु भनेर अस्ति भाषण गर्दै थियो अर्थमन्त्रीले। भनेपछि दसैँ आयो भने यिनीहरूले खाउँला पिउँला भन्छन्, अनि सबैजना को लिएर जान्छन्, रवि लिएर जान्छन्। अध्यक्ष त उयो कहाँबाट ल्याउनु हो भन्छ। अनिखेर यो अर्थमन्त्री चोर, किनभने ट्याक्स बढाएर भए पनि अथवा ट्याक्स घटाउने भएर त्यो इबीको लिक गरेर भए पनि के गरेर अर्को पेट्रोलको भाउ बढाउँदाखेरि लिक गरेर भए पनि होइन, घटाउँदाखेरि लिक गरेर भए पनि त्यहाँ हिनामिना भएको छ नि त। अनि यसले के भन्छ अर्थमन्त्रीले चाहिँ, कहाँबाट ल्याउँला भन्दाखेरि अर्थमन्त्री चोरे ल्याउँला नि, छँदैछ नि, तपाईँ खालि हात मात्रै थाम्दिनुहोस् न, म सब मिलाइहाल्छु नि भनिसकेपछि म काङ्ग्रेसमा सबै सिकिसकेको छु, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सबै थाहा पाइसकेको छु, मलाई खालि तपाईँले त आशीर्वाद दिइराख्नु न, के अरे यो बालेन्द्र पो खराब छ त, बालेन्द्रले थाहा पायो भने मलाई पनि उडाइदिन्छ भनेर भएर यिनीहरू भनेपछि अनि यो चोरी ल्याउँला भनेपछि अनि बालेन्द्र चाहिँ हट्ट पापी छुट्टै बसुला भनेर बाहिर बाहिर, यो चाहिँ बालेन्द्र हो क्या फेरि, यो हट्ट पापी छुट्टै बसुला, यी सब पापीहरू हुन्, ऊ चाहिँ छुट्टै बसुला भन्दैछन्।
म गरिहाल्छु नि।
यो छुट्टै बसुला यो हातको जस्तै भोलिसम्म गऱ्यो भने गरे, होइन भने चुट्किला मात्रै हुन्छ। हो यही गर्न बाँकी छ। बालेन्द्र शाहले गरेन भनेदेखि जुन जोगी आए पनि कानै चिरेको भने हामी भन्नुपर्छ, किनभने बालेन्द्र शाहको लागि कोही एउटा कमजोरी छ भने त्यो कमजोरी भनेको रवि, अरू सबैको कुरा उसले टेर्दैनन्, तर रविको कुरा टेर्न बाध्य छन्। त्यसो पनि एउटा कथा छ, एउटा बाँदरले एक पोका भटमास कताबाट लिएर आएछ अरे के, एक पोका भटमास ल्याएर एकजनालाई दिएछ अरे। त्यो बाँदरले एकजनालाई दिएको थियो, एकजना त्यो एकजना चाहिँ को त भन्दाखेरि कुनै मान्छे थियो, अलिक बुजुर्ग मान्छे। यहाँ चाहिँ किन बाँदरले, बाँदर भनेको मतलब प्रतीक राखेको है, फेरि पनि मलाई बाँदर भनौँ भने नभन्नु होला फेरि रविजीले। अनि रविजीले भटमास ल्याएर बालेनको पोल्टामा दिनु कि पास बल पनि पास दिन्छु भनेको थियो नि, त्यसरी हानेर मनिर आयो भने पास उतै दिन्छु भनेको मतलब त्यो भटमासको पोको लगेर बालेन्द्रजीलाई दिनुभयो, कसले?
हो।
रविजीले। अब कथामा चाहिँ के छ, एउटा बाँदरले एउटा बुजुर्ग मान्छेलाई दिएको भनेको छ क्या। अनि बाँदरले त खुर्लुची गर्छ नि त, भ्रष्टाचार गर्नु खुर्लुची गर्नु खोज्छ, अनि बाँदर त बदमास, अनि त्यो बुजुर्ग मान्छे ए के गर्यो चुप लाग भनेर कराउँछ कि ल्या मेरो भटमास भन्छ अरे क्या। फेरि बाँदरले चाहिँ ला भटमास त खाइसक्यो गर गर भनेर छोडिदिन्छ अरे क्या। ठ्याक्कै त्यही अहिले भएको छ। बालेन्द्रले ए यसो नगर न भ्रष्टाचार भनेर भन्छन्, उसले देखाइदिन्छ रविलाई। अनि रविले किन यस्तो गरेको, रविलाई भेट्न रवि किन ल्या मेरो भटमास, अथवा मैले तँलाई पार्टीबाट बनाएको त हो, अलिअलि त खानु पऱ्यो नि, म काट्नेले हात चाट्छ त भन्ने खालको इक्जाम्पल दिएर उनले त यतिसम्म गरे कि महाधिवेशनमा के संसद दलको नेतालाई हटाउने अधिकार पनि लिए, ले मेरो भटमास भन्ने पदमा पुगे रवि लामिछाने। र सबैभन्दा ठुलो कमजोरी कोही छ भने बालेन्द्रको अहिले रवि हुन्। अब रविलाई बालेन्द्रको कमजोरी राखिरहने हो भने बालेन्द्र नै आफू टाइँ टाइँ फिस हुन सक्छन्। किन रवि भन्नेको मान्छे पैसा नहुँदा नागरिकता छोडेर अमेरिका समेत गएको थिए, पैसाको लागि जे पनि गर्न तयार हुने मात्रै को छ नेपालमा भन्दा कुनै नेता भन्दाखेरि त्यो त कि केपी ओली हो कि चाहिँ रवि लामिछाने हो कि चाहिँ आजु देउवा हो, होइन? पैसाको लागि जे पनि गर्ने भने यस्तै छन् नि मान्छेहरू त।
हो।
त्यसो भइसकेपछि अब यहाँ कुरा के आयो भने कुनै पनि बेला रवि लामिछानेले बालेन्द्रलाई प्रधानमन्त्रीबाट हटाएर आफै हुन खोज्छन्, त्यो पनि पैसैको लागि है, फेरि अरूको लागि होइन, भ्रष्टाचार गर्न दिँदैनन् भनेर। अब यसबाट सचेत हुन त मैले होइन, सचेत हुनुपर्ने त बालेन्द्रले हो, अथवा बालेन्द्र जसले प्रधानमन्त्री बनायो त्यो शक्तिले हो। अब हेरौँ त्यो शक्तिले एक दुई दिनभित्रमा के गर्छ, त्यसबाट तपाईँसँग फेरि भेट हुन्छ अनि विस्तृतमा कुरा गरौँला। अब त्यो हट्ट पापी छुट्टै बसौला जस्तो गरेको छन् कि ल्या मेरो भटमास भन्दा चुप लाएर बसिरहेका छन् बालेन्द्र शाह। रविले ल्या मेरो भटमास भनेपछि अनि चुप लाएर बस्ने बाध्यतामा छन् र बालेन्द्र शाह भन्ने कुरा अब दुई तिन दिनभित्रको घटनाहरूले थाहा पाइन्छ। अहिले नि ठ्याक्क यस्तो गर्छन् भनेको म बालेन्द्र त होइन, जे गर्ने उहाँले गर्ने हो, तर उनीहरूको स्वभाव हेरेर चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ भन्न सक्ने मैले।
त्यो सँगसँगै डाक्टर साहब, जुन अघि कुराकानीकै क्रममा जुन चुचे नक्साको कुरा आयो नि, जुन 1 रुपियाँको सिक्कामा चुचे नक्सा हटाएर त्यहाँ जुन गुम्बा राखिएको सिक्का जुन निकालियो, त्यसमा भारतीय मिडियामा एकदम चर्को बहस सुरु भएको छ र के भन्दैछन् त्यहाँका ठुला नेता, ठुला मिडियाहरू भने नेपाल झुक्यो जस्ता कुराहरू त्यहाँ जुन न्युज नै सार्वजनिक भएको छ। के साँच्ची यो चुचा नक्साको कारण नेपाल झुकेकै हो त?
तपाईँ एउटा कुरा भनौँ, तपाईँलाई नै हो मैले देखाएको एकपल्ट। तपाईँ चुचे नक्सा संविधान मात्रै हालेँ भने मैले पैसामा देखाएको थिएँ नि त,
हो, हामीले 2 रुपियाँको सिक्कामा हामीले त्यो हेरेका थियौँ।
देख्नुभयो मैले पर्सनली तपाईँ छक्क पर्नुभयो, ए रहेछ त भन्नुभयो नि तपाईँले, अनि पहिले निकालेको भन्नुभयो।
हो,
तर अहिले यो सरकार बनाएको कति घन्टा कति दिन भयो? 100 दिन। 100 दिनमा सिक्का निकाल्न सक्छ? पहिलेदेखि निर्णय भएको कुराहरू होइन। टेन्डर गर्न कति दिन लाग्छ, अनि नमुना हेर्न कति दिन लाग्छ, अनि यो सरकारले निकाल्यो भने पत्याउँछ? कस्तो मान्छेले गरेको त? कि चाहिँ निकाल्न भनेर यसो यसो नमुना ल्याएको भए भन्ने कुरा हो। त्यसैले यसको भित्रसम्म पुगेर सोध्नुहोस् त के हो भनेर। पहिलेको सरकारले गरेको हो कि अन्तरिम सरकारले?
मैले चुचे नक्सा हटाएर यो गुम्बै राख्नुपर्ने कारण चाहिँ के हो त डाक्टर साहब? कि अब हाम्रो देशको लिम्पियाधुरा लिपुलेक्सी हाम्रो देशमा परेन भनेर हटाउने हो त?
त्यही त, त्यो त भारतले भनेको मान्छे, भारतले भनेर भारतको सिफारिसमा आफू प्रधानमन्त्री हुन चाहनेहरूले अर्थमन्त्री एन्ड कम्पनीले त्यो गर्न प्रयास गरे भन्दा त फरक पर्दैन। भारतको सिफारिसमा कहिले आफू प्रधानमन्त्री भइहालिन्छ कि भन्ने झिनो आशा बोक्नेहरूले यस्तो काम गरिदिन सक्छन्। हामीलाई यहाँ राष्ट्रियताको समस्या छ। मान्छेहरू प्रधानमन्त्री पदको लागि राष्ट्र बेच्न तयार छन्, भुटानी मोडलमा लानलाई तयार छु भनेर स्वर्णिम वाग्लेले भनेको, रविले भनेको भनेर त मुकुल ढकालले भनिसक्यो त, अब मैले भन्नुपर्छ। भारतीय एम्बेसडरको अगाडि हामी भुटानी मोडलमा जान तयार छौँ भन्ने आशयले कुरा गरेको भन्ने कुरा आइसकेपछि
कुरा गर्न जानुहोस् भनेर मुकुल ढकाललाई
अब अनि भुटानमा गुम्बाहरू छ कि छैन त?
छ
हो, अन्त भुटानी मोडल जानु भने त्यही त तपाईँलाई भुटानी मोडल जानलाई एउटा पहिलो पाइला चालेको त्यो गुम्बा राखेर
भने यसको रहस्य यो हो, भित्री
हो। हामी भुटानी मोडलमा जान
तयार छौँ
तयार छौँ, जानुहोस्, बधाई छ तपाईँहरूलाई, किन तपाईँलाई चाहिएको छ प्रधानमन्त्री पद।
भने चाहिँ देश बिस्तारै भुटानी मोडलतर्फ अगाडि बढ्यो।
जनताले जाग्यो भने फेरि पर्दैन, जनतालाई त झुकाएर 5-5 वर्षमा भोट लिनु खोज्छ नि त। अब जनताले थाहा पायो त भुटानी मोडल जाँदैछ, विजय मिश्रले पनि भने, पैसा पनि त्यस्तै देखियो, के अरे अपराध सुपुर्द गर्ने कानुन पनि त्यस्तै बनाए सुविधा गौतम मार्फत, भनेपछि यो त खतरा रहेछ भने जनताले बुझेर जनताले सडकबाट आन्दोलन गर्यो भने भुटान मोडलमा जान सक्दैन। किनभने तपाईँलाई थाहा छ, अङ्क गणितले मात्रै सत्ता चलिरहने भए केपी ओलीले सत्ता 24 गते ढल्ने थिएन, किनभनेदेखि अङ्क गणित उनीहरूको 2/3 थियो, तर त्यो पनि भाग्नु पर्यो।
थियो।
के अरे बीपी कोइरालाको आज हामी 6 गते आज बीपी कोइराला जन्म जयन्ती के के भन्छौँ होइन, तर बीपी कोइरालाको पनि 2/3 हुँदा हुँदै प्रधानमन्त्री एउटा आर्मीले पक्रेर थुनिदिएको थियो महेन्द्रको पालामा। नजिर धेरै छ, जसले गर्दाखेरि सडकको आन्दोलनले ती सबै कुराहरूलाई हटाउन सक्छ। त्यसैले संसदमा अङ्कगणित पुग्यो, मन्त्रीपुरमा 2/3 हामीसँग छ भनेर कसैले घमण्ड नगरे हुन्छ। जनता जनार्दन जिउँदैछन्। गोर्खाली भनेपछि नेपालीको के अरे विश्वको मान्छेको धेरैको मुटु थर्किन्छ। त्यसैले गोर्खालीहरूले चाह्यो भने चुट्कीमा सत्ता परिवर्तन गर्न सक्छन्, त्यो पनि विचार गर्नुपर्छ।
त्यो सँगसँगै डाक्टर साहब थोरै अलिकति काङ्ग्रेसको कुरा गरौँ न। अन्तत काङ्ग्रेस फुट्यो होइन डाक्टर साहब?
कहिले चाहिँ जुटेको थियो त? सुरुमा पनि दुईवटा पार्टी फुटेर जोडेको। नेपाली काङ्ग्रेस बन्नुभन्दा अगाडि दुईवटा राष्ट्रिय नेपाली काङ्ग्रेस भन्ने थियो, प्रजातान्त्रिक दुईवटा काङ्ग्रेसहरू थियो क्या त्यतिखेर। दुईवटा काङ्ग्रेसहरू बने, अनि 3 सालमा आएर तिनीहरू मिले होइन, अनि आन्दोलन गरे। त्यसो गर्दै गर्दै किन 6 साल 7 साल 6 सालदेखि अलिक सङ्गठन बढाए, एक वर्षभित्रमै रासोपाले कति वर्षभित्र भने बढाए जस्तै 6 सालतिर गरी मिलेपछि टक्कसँगले भारतमा बसेर गरेका थिए। तर दुईवटा ग्रुप देखेको थियो, सुवर्ण ग्रुप र अर्को ग्रुप होइन थियो नि त। पछि आएर फेरि 7 साल यता आइसकेपछि मातृका ग्रुप, मातृकाले भिन्दै पार्टी खोले, बिपीले भिन्दै पार्टी थियो होइन। हुँदाहुँदै अहिले आएर यहाँनिर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर भयो नि त पहिले, हो नि त होइन। अनि नेपाली काङ्ग्रेस भने फेरि दुईवटा मिलेको थिए। अब दुईवटा फेरि तपाईँले फुट्यो भन्नुभयो भने भविष्यमा फेरि यिनीहरू मिल्छन् पनि म भनिदिन्छु। अनि के फुट्यो भन्नु,
फेरि फेरि पुनर्मिलन हुने।
चुनाव बेलासम्म आए, चुनाव आउने बेलासम्म मिलिसक्छन् फेरि। अहिले मात्रै फुट्यो भने अहिले फुट्छन्, फुट्ने जस्तो नजिक नजिक पुगिसकेका छन्। भगवान्ले गरोस् नफुटुन्, तर फुटिहाल्यो भने पनि म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु चुनाव गरेर यिनीहरू मिल्छन्, चुनाव गरेर मिल्ने गरी फुट्छन् यिनीहरू, अर्को विकल्पै छैन। त्यसैले म यो फुटेकोलाई हेर्दिनँ, यिनीहरू कहिले चाहिँ फुटेको थिएन। यो लबीको कोही कुरा गरे, यो देउबा लबी, यो कोइराला लबी, यो गगन लबी, यो रामचन्द्र पौडेल लबी, यो सुशील कोइराला लबी भनेर पहिल्यै भन्थ्यो नि मान्छेले। त्यसो भएपछि यिनीहरू फुट्नु र जुट्नुमा कुनै अनौठो मान्नु पर्दैन, यिनीहरूको स्वभावै पहिलेदेखि नै त्यो जिन नै आएको हो क्या, फुट्ने जिन।
यो जुन प्रदेश सरकारमा बढाएको जुन काङ्ग्रेसले जुन एमालेसँग गरेको सहकार्यबाट टाढा रह्यो नि, जुन त्यहाँबाट छुट्यो, यो कदम चाहिँ गगन थापाको कस्तो हो डाक्टर?
त्यो त अमेरिकन लबीको डिजाइनमा हिँडेको त हो। त्यो भनेको एमालेलाई साथ नदिने, एमाले सरकारबाट भित्तामा पुऱ्याउनुहोस्, खालि तपाईँले मूल धान काट्ने ठाउँमा त ल हटाउनु हटाउनु, त्यो शिला खोज्न पनि नदिनुहोस् भन्न खोजेको, शिला खोज्ने ठाउँमा पनि टेक्न नदिनुहोस् भन्न खोजेको अमेरिकाले। त्यसलाई उसले कार्यान्वयन गर्न खोजेको हो। तर यसले त्यहाँ पनि फुट आउँछ। अब हेर्नुहोस्,
काङ्ग्रेसभित्र पनि।
काङ्ग्रेस यहाँ फुट्यो भने जहाँ पनि फुटिहाल्छ नि। त्यसो भएपछि के हुन्छ, एउटा ग्रुपले केपी ओलीलाई साथ दिएरै हिँड्छ नि अगाडि। सर्वदलीय पार्टी बनाउने भनेर त उसले भनिसकेको छ त। प्रचण्डले भनेको के हो त, सर्वदलीय पार्टी बनाउने गरी के अरे सरकार बनाउने गरी हामी अघि बढौँ भनेको छ त। भनेपछि काङ्ग्रेस पनि आयो भने आउँछ भनेको छ नि त। त्यस्तो छ कुरो छ।
ठिकै छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। थोरै जाँदा जाँदै थोरै अन्तर्राष्ट्रिय बाटोमा पनि थोरै अलिकति चर्चा गरौँ। अहिलेको जुन समसामयिक विषय नै छ, जुन किसिमको नेपालमा भएको जुन जेनजी आन्दोलन, ठ्याक्कै त्यसको स्वरूप भारतमा कक्रोच पार्टीले जुन देखाएको छ र जुन संसद भवन अगाडिको जुन त्यहाँको पक्राउदेखि लिएर त्यहाँको कुटाकुट प्रहरी र कक्रोच पार्टी बिचका जुन त्यो हानाहान देख्दाखेरि समग्रमा यो के नेपालको जेनजी आन्दोलनको झल्को अब फेरि भारतमा सुरु भएको हो?
नेपालको जेनजी किन भन्नुहुन्छ, श्रीलङ्काको अथवा बङ्गलादेशको सर्दै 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 अब उता पुगेको हो कि भन्ने खोज्नुहुन्छ। त्यो यहाँको उहाँ गएको भन्दा पनि यहाँको सवाल र त्यहाँको सवाल फरक फरक छ है। तर समग्रमा आम पब्लिकले न्याय पाएन। न्याय पनि के हो भने नि दुई ऱ्याङ्कमा बाँडे के, उच्च तहको नागरिकहरूलाई, पहुँचवाला नागरिकहरूलाई एक किसिमको न्याय, पहुँच नभएकोलाई अर्को न्याय भएपछि त्यो पहुँच नहुनेहरूको शक्ति हो क्या। त्यहाँ भन्छन् नि तपाईँको के छ, तपाईँले अहिले हेर्नुभयो भने यदि अस्ति हर्क साम्पाङ हिजो त्यहाँ जान पाएन नि, त्यही हर्क साम्पाङको त्यो पार्टीभित्र अहिले त्यहाँ त ठाकुर समुदायको अल्पसङ्ख्यकहरू छन् बढी होइन, अब निषादहरू बढी छन् त्यो यो हेर्दाखेरि अहिले मुस्लिमहरूको त्यहाँ देखियो होइन। त्यसो भए तर तिनीहरूको त्यहाँ वर्चस्व कम भयो त्यो मधेसमा। त्यही यादव महतो भइदिएको भए अथवा शाहहरू भइदिएको भए त्यसमा नेतृत्वमा तिनीहरूले त्यो अर्को सानोतिनो ग्रुपले हिम्मतै गर्दैन थियो। त्यो छ नि त कुरा। त्यसले गर्दा के छ भने तपाईँ समग्रमा भारतमा पनि के छ भनेदेखि त्यो सीमान्तकृत वर्गहरूलाई काखा पाखा लगाएर हेर्ने जुन चलन छ तल्लो पुलिस प्रशासनदेखि माथिल्लोसम्म न्याय प्रणालीसम्म, त्यसको विरुद्धमा जनता एक भएको हुन्। अवसर नपाएका मानिसहरूले अवसर दिँदा विभेद हुन्छ भनेर फिल गरिसकेपछि उनीहरू मर्न मार्न तयार भएर बाहिर निक्लेको अवस्था हो। यस्तो भएपछि के देखिन्छ भनेदेखि हामीलाई लाग्छ के भनेदेखि त्यो चाहिँ फेरि जेनजी आन्दोलन जस्तो हुन पनि हो। जेनजी आन्दोलनमा त्यो अवसर नपाएपछि, पाएको अवसर पनि खोसेर लिएपछि, जहाँ पनि कमिसन खोजेपछि अनि त्यो भएपछि सरकारको विरुद्धमा लागेको थियो नि मान्छेहरू त। अब त्यसो भएपछि अहिले त्यहाँ पनि त्यही भयो, त्यसरी नै गरिरहेछन् भन्ने कुरा सरकारले देखियो। त्यही भएर सरकारको विरुद्धमा उनीहरू गए। त्यो त उनीहरूको राइट्सको कुरा, अधिकारको कुरा हो नि त होइन र। तर त्यो अधिकार र हाम्रो यहाँको चाहिँ अलिक फरक थियो। त्यहाँ हिंसात्मक थिएन, छैन अहिलेसम्म भएको। प्रहरी प्रशासन मात्रै गरेर उनीहरूले हिंसा गरेका छैनन्, संयमता गान्धी स्टाइलले गइरहेछन् आन्दोलनकारीहरू। यहाँ चाहिँ के भनेदेखि प्रहरीकै खोसेर, प्रहरीलाई भगाएर होइन, आर्मीको प्रहरीको सुरक्षाभित्र पसेर उद्यम मचाएको थियो नि यहाँ त, त्यो स्थिति त्यहाँ छैन। त्यसैले अहिले त्यहाँको चाहिँ डेमोक्रेटिक मुभमेन्ट मात्रै भन्नुहोस् त्यसलाई।
तर त्यहाँ त भन्छ नि आन्दोलनकारीहरू भन्दैछ नि त हामी नेपाल जस्तै बनाइन्छौँ।
भन्नु त भन्छन् भनेर हुन्छ, हामीलाई सिङ्गापुर जस्तो बनाइदिन्छ भन्ने नेताहरू बुढो भइसक्यो, अब कुन दिन हामीले हेर विचार सपना पुरा भयो भने हामीले सपना पुरा गरिदिनुपर्छ भन्नुपर्ने हुन्छ।
सरकार पनि दमनमा उत्रिएको त देखियो नि त त्यहाँ पनि।
हो, त्यहाँ त सरकारले चाहिँ के छ भने सडक कानुन
नेपाल सरकारको पनि त दमनमा उत्रिसके पछाडि नै यो जेनजी आन्दोलन भयो, त्यहाँ पनि त सुरुवात हुँदैछ नि त।
होइन, सरकारले गोली चलाए, यहाँ सरकारले गोली चलाएर मान्छे मारेको थियो, त्यहाँ चाहिँ
अलिकति भित्री खोज गरौँ न डाक्टर साहब यो विषयमा, किनभने यो त समग्र अन्तर्राष्ट्रिय विषयमा।
होइन, त्यो त्यहाँनिर असुर ग्यास मात्रै चलाएको छ, लट्ठी मात्रै चलाएको छ। असुर ग्यास चलाउने लट्ठी चलाउने के मान्छे पक्रियो, यसले गर्दा केही हुँदैन। जबसम्म मान्छे मरेन।
प्रख्यात नेता राहुल गान्धीलाई शुद्ध पक्राउ गरिसकेको छ,
राहुल गान्धीको पनि त कुनै कानुन अनुसार पक्राउ गर्यो, कानुन बिना कसले पक्रिदिन्छ? अदालतले 24 घन्टा त्यो त अनसन कहाँ बस्यो भन्ने कुरा आउँछ।
अनसनमा बसेको बेला पक्राउ गरिएको भन्ने कुरा आएको छ।
अनसन त बस्न पाइन्छ, अनि अनसन बस्ने ठाउँ पनि त
समग्रमा अलिअलि अलिअलि गर्दै भारतका जनता पनि तात्दैछन् भन्ने त देखिँदैछ नि त डाक्टर साहब।
होइन, पहिलेदेखि तात्तिएकै हो नि त्यो त, तात्तिएकै छन्। तर जनताले 5 वर्ष भोट दियो उसलाई बहुमत दिए के गर्नु छ अहिले? यसपालि त त्यो पनि छैन। तिनवटा पार्टी मिलेर बल्ल बने सरकार, धेरै पार्टी मिलेन, एक्लै बहुमत त छैन नि त। भाजपाको एक्लै बहुमत छैन, दुईवटा पार्टी छोड्ने बित्तिकै गइहाल्छ।
छैन।
त्यसले गर्दा पहिले जस्तो छैन, घट्दै घट्दै त्यसै पनि गएको जनमत। र तेस्रो पटक भइसकेपछि अब तेस्रो पटक हुँदा त मोदीले त्यस्तो राम्रो गर्न सकेनन् भनेर मान्छेलाई निराश चाहिँ छ। यो घटनाले त्यही देखायो। नत्र उनीहरूको माग पुरा गर्नलाई मोदी अगाडि आइदियो हुन्छ नि, जस्तो सुदन गुरुङ त्यहाँ मधेस प्रदेशमै गएर मिटर ब्याजी पीडितसँग कुरा गरेर सल्टायो नि त, होइन र? त्यसरी सुदन के अरे मोदीजी पनि ल तिमीहरूको माग के हो त, त्यही माग पुरा गरिदिन्छु भने आउनु पऱ्यो। एउटा शिक्षा मन्त्रीको राजीनामा चाहिएको थियो तिनीहरूलाई, दिलाइदिएको।
त्यति मात्र हो अरे, शिक्षा मन्त्रीको राजीनामा र भ्रष्टाचारको अन्त्य, त्यति हो।
त्यही त भ्रष्टाचारको अन्त्य चाहिँ तिनीहरूले पनि गर्न सक्दैनन्, किनभनेदेखि तिनीहरूले जुन पानी खाइरहेछ नि त्यहाँ, त्यही पानी पनि भ्रष्टाचार छ। जुलुसमा आउँदा जुन पानी खान्छ नि त्यसभित्र भ्रष्टाचारको कहानी खोज्यो भने थुप्रो भेटिन्छ। भ्रष्टाचारको अन्त्य चाहिँ संसारमा कहीँबाट हुँदैन, न्यूनीकरण चाहिँ हुन्छ, होइन? तर राजीनामा दिने कुरा त उसको अधिकारको कुरा थियो नि प्रधानमन्त्रीको, त्यो गराउन सक्थे। नगराउनु चाहिँ के भनेदेखि उसले पनि कहाँ मान्छु र भन्ने खालको हो नि त। एउटालाई हटाउने बित्तिकै फेरि उसको त्यहाँनिर कोरम पुग्दैन, बहुमत पुग्दैन, त्यो रणनीति हुनसक्छ। त्यसलाई हटाउन लगायो भने त्यो ग्रुपलाई हाम्रो पार्टीतिर ल्याएर अनि हाम्रो अर्को सरकार बनाउँछु भन्ने पनि होला नि त। फेरि त्यहाँ मान्छेहरूको रणनीति त्यो भित्र पस्नु भयो भने त्यसो देखिन्छ। शिक्षा मन्त्रीलाई हटाउने बित्तिकै आफ्नो धेरै समर्थन गर्नेहरू बाहिर गइदियो भने त, अनि त्यो डर देखायो, तपाईँ तिमीहरूलाई मैले यतिजनाको समर्थन छ, शिक्षा मन्त्रीलाई हटायो भने हाम्रो त्यो समर्थन हामी लगेर अर्कोलाई दिन्छौँ भन्ने भने चुप लाग्नु परेन।
समग्रमा नि डाक्टर साहब यो आन्दोलनको उत्कर्ष चाहिँ कहाँसम्म पुग्ने देख्नुहुन्छ त?
इन्डियाको आन्दोलनले पिकअप लिँदैन, किनभने त्यो आन्दोलन देशव्यापी रूपमा छैन, एक ठाउँ केन्द्रित भएर जहिले पनि यहाँ आउने त्यहाँ बोलाइन्छ। देशभरि 24 गतेको आन्दोलन के थियो यहाँ, 23-24 गतेको देशभरि थियो नि त नेपालमा, होइन?
हो।
त्यसले देशव्यापी रूप लिनु पर्यो। जबसम्म त्यो आन्दोलन देशव्यापी रूप लिँदैन तबसम्म त्यो यसो गर्छ भनेर म अहिले नै अनुमान गर्न सक्दिनँ। देशव्यापी रूप लिएको छैन।
अन्त्यमा डाक्टर साहब जाँदा जाँदै आम दर्शक श्रोता र बालेन सरकारलाई दिनुपर्ने सुझाव डाक्टर साहबको के छ?
बालेनजीले अहिलेको बजेट न गरिबको पक्षमा छ, न मजदुरको पक्षमा छ, न दलितको पक्षमा छ, न किसानको पक्षमा छ। यी सबैको पक्षमा नभइकन सानोतिनो व्यापारीको पक्षमा पनि छैन। त्यो भइसकेपछि के गर्नु पर्यो भनेदेखि यो बजेट ल्याउनेलाई कारवाही गर्नुभयो भने ए बालेनजीले के गर्छन् भन्ने आश हुन्छ यी सबै समुदायलाई। होइन भने चाहिँ तपाईँले कारवाही गर्नु भएन र फेरि उसैलाई सिरानी बनाएर सुत्नुभयो भने म सिरानी हो, मलाई सिरानी लगाएर जति पनि भ्रष्टाचार गर्नु पाउँछ भन्ने प्रवृत्तिले जानुभयो भने हामीले पनि सोच्नुपर्ने बाध्य हुन्छ। कति दिन बालेनको प्रचार गरी हिँड्ने, समर्थन गरी हिँड्ने, यिनलाई त भ्रष्टाचार विरोधी हो भनेको थियो तर होइन रहेछ, आफ्नै पार्टीभित्रको चाहिँ भ्रष्टाचारले संरक्षण गर्नु हुँदो रहेछ भन्ने सन्देश दिने कि नदिने जनतालाई, यो कुरा चाहिँ अब 24 घन्टाभित्र तपाईँको निर्णयले थाहा पाइन्छ। हेरौँ के हुन्छ, त्यसमा चाहिँ सचेत रहनु होला, यति नै भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँलाई समग्र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।